Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम यसै समयमा तपाईहरूमाझ प्रस्तुत हुने गर्दछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
सरकारले 30 अर्ब वैदेशिक लगानी भित्राउने भएको छ। उद्योग तथा औद्योगिक प्रवर्धन बोर्डले 30 अर्ब वैदेशिक लगानी सम्बन्धी प्रस्ताव स्वीकृत गरेको हो। सिंहदरबार स्थित उद्योग मन्त्रालयमा बसेको बोर्ड बैठकले विभिन्न जलविद्युत आयोजनाका लागि लगानी गर्ने शर्त सहितको करिब 30 अर्ब रुपियाँ बराबरको वैदेशिक लगानी भित्राउने प्रस्ताव स्वीकृत गरेको हो। 30 अर्ब वैदेशिक लगानी भित्राउने प्रस्ताव स्वीकृत गरिएको उद्योग मन्त्री नवीन्द्र राज जोशीले जानकारी दिनुभयो। उहाँले औद्योगिक क्षेत्रमा लगानी गर्न विदेशी संस्थाहरू अब झनै उत्साहित हुने विश्वास पनि व्यक्त गर्नुभयो।
आज हाम्रो औद्योगिक प्रवर्धन बोर्डको बैठक बस्यो र बोर्डको बैठकले विशेष गरेर वैदेशिक लगानीलाई स्वीकृति गरेको छ। लगभग 30 अरबको वैदेशिक लगानीलाई हामीले आज स्वीकृत गर्यौँ। मलाई लाग्छ एउटा लामो समयपछि र भोलि पनि हाम्रो यो इन्टरनेसनल समिट जुन हुँदैछ, विशेष गरेर लगानीकर्तालाई आकर्षण गर्न लागि, यसले एउटा ठुलो सन्देश जान्छ। हामी भोलि इन्टरनेसनल कम्युनिटीलाई इन्टरनेसनल समिटभन्दा अगाडि हामीले वैदेशिक लगानी चाहिँ आज यति स्वीकृत गर्यौँ भनेर भन्दाखेरि एउटा उत्साहको वातावरण बन्छ भन्ने मलाई लाग्छ।
30 अर्ब बराबरको वैदेशिक लगानी लामटाङ भोटेकोशी जलविद्युत कम्पनी, सिनो जलविद्युत सगरमाथा पावर कम्पनी सहितका उद्योगको पुँजी वृद्धि गर्न परिचालन हुने बोर्डले जनाएको छ। उद्योग मन्त्रालयले वैदेशिक लगानी भित्राउनका लागि लगानी सम्मेलनको पनि आयोजना गर्दैछ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, धेरै बालबालिका सुरक्षित गन्तव्य र भविष्यको लागि यात्रारत छन् वा भनौँ सुरक्षित गन्तव्यको खोजीमा छन्। गन्तव्यको खोजीमा रहेका बालबालिकाको संरक्षणका लागि गन्तव्यविहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियानले पछिल्लो समय विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। अभियान मार्फत यात्रामा रहेका वा अनपेक्षित जोखिमपूर्ण गन्तव्यमा आइपुगेका बालबालिकाको सर्वोत्तम हित तथा पूर्ण अधिकारको लागि अन्य बालबालिका सरह समान उपभोग र सुनिश्चितता गरियोस् भनेर आफ्ना कार्यक्रम अघि बढाइरहेको छ। हेरौँ यो रिपोर्ट।
सुरक्षित र सचेत पहिचान नभई आफ्नो घरबाट विस्थापित या बाहिरिएका बालबालिका नेपालमा लाखौं छन्। आमा बुबाको काखमा हाँसी खुसी रहने र किताब कापी लिई विद्यालय जाने उमेरका ती बालबालिकाहरू सुरक्षित गन्तव्य र भविष्यका लागि यात्रारत छन्, परिवारबाट बिछोडिएका छन्। थातथलोबाट बाहिरिएका बालबालिकाको अधिकारको पूर्ण प्रत्याभूतिका निम्ति सशक्त बालबालिका, सक्रिय नागरिक समाज र जिम्मेवार सरकारी संयन्त्र तथा आवश्यक नीतिगत र कार्यक्रमिक व्यवस्थाको सुनिश्चित गर्न नेपालमा बालबालिकाको क्षेत्रमा कार्यरत संस्था सिबिसको संयोजन तथा अन्य सङ्घ संस्थाको सहसंयोजनमा गन्तव्यहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियान सञ्चालन भइरहेको छ। बालबालिकाको क्षेत्रमा कार्यरत संस्था सिबिसका अनुसार हाल नेपालमा गन्तव्यविहीन यात्रामा घरबाट बाहिर 20 लाखभन्दा बढी बालबालिका रहेका छन्।
बालबालिकाहरू यात्रामा करिब करिब 30 लाख बालबालिकाहरू छन् यात्राको क्रममा, तर गन्तव्यहीन यात्रामा करिब करिब 20 देखि 25 लाख बालबालिकाहरू चाहिँ गन्तव्यहीन यात्रामा छन्, भनेको जोखिमपूर्ण यात्रामा छन्। उनीहरू घरबाट जोखिम मोलेर निक्लेका छन् र अत्यन्त अप्ठ्यारो अवस्थामा उनीहरू यात्रा गरिरहेका छन्।
गन्तव्यविहीन यात्रामा रहेका बालबालिकाहरू जोखिमपूर्ण यात्रामा हुने भएकाले जति बेला पनि ती बालबालिकालाई केही न केही हुन सक्ने भएकाले जोखिमबाट हटाउन गतिलो सहकार्य आवश्यक भएको सिबिसका टिम लिडर कृष्ण सुवेदी बताउनुहुन्छ।
गन्तव्यहीन यात्रामा बालबालिकाहरू, यो बालबालिकाहरूका विरुद्ध हुने मानव अधिकार, बाल अधिकारको जघन्य उल्लङ्घनको रूपमा हामीले लिएका छौँ र गन्तव्यहीन यात्रामा रहेका बालबालिकाहरू साँच्चै नै जोखिमपूर्ण यात्रामा हुन्छन्, साँच्चै नै जोखिमपूर्ण अवस्थामा उनीहरू बाँच्न विवश भएका छन् र जुनसुकै बेला पनि उनीहरूमाथि जेसुकै हुन सक्ने अवस्थामा छन् र यस्तो गन्तव्यहीन यात्रामा रहेका बालबालिकाहरूलाई हामीले सबै एकजुट भएर यो जोखिम हटाउन हामीले प्रयत्न गर्नुपर्छ। यो समस्या अत्यन्त विकराल समस्या छ र यो कुनै एउटा संस्था लागेर हुँदैन, राज्य लागेर हुँदैन। सम्पूर्ण एकताबद्ध रूपमा गतिलो सहकार्य गरेर अगाडि बढ्नुपर्छ, तब मात्र यो समस्यालाई एड्रेस गर्न सकिन्छ, अन्यथा गाह्रो छ।
परिवारबाट अलग्गिएका श्रमिक बालबालिका, सडक बालबालिका, मनोरञ्जन क्षेत्रमा रहेका, विभिन्न श्रम शोषणमा रहेका बालबालिका र बेचबिखनमा परेका बालबालिकाहरूले गन्तव्यविहीन यात्रा गर्नु परेको छ। ती बालबालिका यात्राको क्रममा रहँदा यातायातको साधन प्रयोग गर्ने भएकाले गन्तव्यविहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियानले आगामी दिनमा यातायात व्यवसायीसँग सहकार्य गरी अघि बढ्ने भएको छ।
बालबालिका एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि निश्चय पनि उनीहरूले यातायातका साधनहरू प्रयोग गर्छन् र त्यो साधन प्रयोग गर्दाको अवस्थामा उहाँहरूको जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले यातायात महासङ्घसँग मिलेर यातायातमा कार्यरत कर्मचारीहरूलाई यसबारेमा हामीले उनीहरूलाई सचेत गऱ्यौँ र उहाँहरूले अलिकति पनि त्यसमा ध्यान दिन सक्नुभयो। अभिभावकविहीन भएका बालबालिकाहरू यात्रामा छन् भने त्यसको जानकारी राखेर सम्बन्धित निकायलाई उहाँहरूले खबर गर्न सक्नुभयो भने पनि यसले धेरै जोखिमलाई न्यूनीकरण गर्न सक्छ। यो कुरोलाई हृदयङ्गम गर्दै आगामी दिनमा यातायात व्यवसायहरूसँग हामीले सहकार्य गर्ने सोच बनाएका छौँ।
गन्तव्यविहीन यात्रामा रहेका बालबालिकाहरूले आफ्नो घर र आफन्त मात्रै गुमाएका छैनन्। बेसहारा, गरिबी, हिंसा, दुर्व्यवहार र विपत्तिको चपेटामा समेत परेकाले गन्तव्यविहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियानले यसबारे सम्बन्धित निकायलाई सचेतना जगाउन सफल भएकाले आगामी दिनमा सहकार्य गरेर अघि बढ्ने समेत योजना बनाएको छ।
एक वर्षको उपलब्धिमा यो समस्याको विकराल अवस्थाको बारेमा यसका सम्बद्ध निकाय पक्षहरू, गैर सरकारी संस्थाहरू, विभिन्न नागरिक सञ्जालहरूमा यो समस्याको बारेमा उहाँहरूलाई सेन्सिटाइज गर्नको लागि ठुलो सहयोग पुर्याएको छ र केही हदसम्म भए पनि अभिभावकहरूलाई, सर्वसाधारण जनतालाई सूचीकृत गर्नको लागि सफल भइएको छ। आगामी योजना यसलाई अझ व्यापक रूपमा अगाडि बढाउनुपर्छ र नेपालभित्र, नेपाल बाहिर, विशेष गरी भारतका पनि गैर सरकारी संस्थाहरूसँग अझ सहकार्य गरेर गन्तव्यहीन यात्रामा रहेका र जसको जुन बालबालिकाको जीवन नै अत्यन्त जोखिमपूर्ण अवस्थामा छ त्यस्ता बालबालिकालाई रेस्क्यु गर्ने, उनीहरूलाई घर फर्काउने काममा पनि प्राथमिकता दिनुपर्छ भन्ने हामीलाई लागेको छ।
म कहाँ जाँदैछु, कहाँ बस्दैछु, कहाँ पुगेर मेरो यात्रा समाप्त हुन्छ भन्ने थाहा नपाइकन यात्रामा निस्कनु नै गन्तव्यविहीन यात्रा हो। यो यात्रामा रहेका बालबालिका आधारभूत आवश्यकताको पहुँचभन्दा बाहिर छन्। घरायसी, गरिबी, अरूको लहलहीसँगै अन्य विभिन्न कारणले यात्रामा निस्कँदा उनीहरूले विभिन्न समस्या भोग्नु परेको छ। त्यही कारण उनीहरू गन्तव्यविहीन यात्रामा छन्।
र यो गन्तव्यहीन यात्रा भनेको जुन बालबालिकाहरू आफू कहाँ जाने हो, कहाँ बस्ने हो र म कहाँसम्म पुगेर आफ्नो यात्रा समाप्त हुन्छ भन्ने थाहा नपाइकनै उनीहरू यात्रामा निस्कन्छन्। त्यो हुनसक्छ घरायसी कारणले अथवा घरमा पारिवारिक झगडा भएर अथवा गरिबीको कारणले हुनसक्छ अथवा राज्यमा गृहयुद्ध भएको कारणले ज्यान सुरक्षाको लागि हुनसक्छ अथवा कसैको लहै लहै अथवा बहकावमा लागेर ऊ साथीसँग अथवा एक्लै घरबाट वा अथवा आफू जन्मेको ठाउँबाट, आफू बसेको ठाउँबाट अर्को ठाउँमा जाने क्रममा उनीहरू आफ्नो अन्धकार भविष्यमा उनीहरू यात्रा गरिरहेका हुन्छन्। ती यात्राका क्रममा उनीहरू कहीँ वेश्यावृत्तिमा पर्न सक्छन्, कहीँ उनीहरू गलत कार्यमा संलग्न हुने अवस्था आउन सक्छ, कहीँ उनीहरू जोखिममा पर्न सक्छन्, विविध खालको जोखिममा पर्न सक्छन्, अपहेलित हुन सक्छन् अथवा उनीहरूले जुन बालबालिकाले पाउनुपर्ने सुविधा कुनै पनि राज्य अथवा समुदायले नदिने अवस्थामा रहन सक्छन् र उनीहरू हुनसक्छ कुनै दिन उनीहरूको एक हिसाबले अकालमा मृत्यु हुन सक्छन्। त्यसैले ती बालबालिकाहरूको यात्रा चाहिँ गन्तव्यहीन छ भनेर भनिएको।
गन्तव्यविहीन यात्रामा बालबालिका धेरै खाले जोखिममा रहेका हुन्छन्। आफ्नो परिवार र समाजबाट टाढा हुँदा उनीहरूले पारिवारिक र सामाजिक संरक्षण गुमाएका हुन्छन्। तसर्थ घर, परिवार, समाज, राज्यसँगै अन्तर्राष्ट्रिय जगतले यस विषयमा ध्यान दिई बालबालिकालाई सचेत गराउनुपर्छ भन्नुहुन्छ टिडिएच जर्मनीका देशीय संयोजक श्यामकृष्ण श्रेष्ठ।
यो सुरक्षित गराउने कुरा भनेको घर, परिवार, सदस्यहरू, समाज, राज्य र त्योसँग सम्बन्धित अन्तर्राष्ट्रिय जगत अथवा समुदाय सबैले त्यसलाई ध्यान दिने जरुरी हुन्छ। एउटा बालबालिका भनेको जहिले पनि संरक्षकको त मात्रै उसको आफ्नो जिन्दगीको सुरक्षित अवतरण गर्न सक्छ। त्यसको लागि सिँगै विश्व समुदायले मानव अधिकारको घोषणापत्रलाई मात्र होइन, बाल अधिकार अन्तर्राष्ट्रिय महासन्धिमा जुन कुरा उल्लेख सीआरसीमा उल्लेख छ त्यो प्रावधान बालबालिकाले पाउनुपर्ने अधिकारलाई समेत हामीले ध्यानमा राखेर बालबालिकाको उच्चतम हितको लागि हामीले पुर्याउनु पर्ने सुविधा सेवा चाहिँ हामीले सर्भिस प्रोभाइडरले पुर्याउनुपर्छ र सँगसँगै बालबालिकालाई त्यो विषयमा हामीले सकेसम्म जानकारी गराउने काम गर्नुपर्छ भने यो जानकारी दिलाउने कुरा चाहिँ बालबालिकालाई मात्र होइन, उनीहरूलाई उनीहरूको परिवार अथवा संरक्षण प्रदान गर्ने आफन्तहरू, राज्य र सञ्चार जगत सबै समुदायहरू त्यतै सुसूचित भएर त्योतर्फ आफ्नो काम गर्न सक्यो भने मात्रै हामीले बालबालिकाको असुरक्षित यात्रालाई हामी सुरक्षित बनाउन सक्छौँ र उनीहरूको भविष्यलाई हामी अझ सुन्दर बनाउन सक्छौँ।
बालबालिका थाथलोबाट बाहिरिएको कारण स्थानीय राज्य संयन्त्रले उसलाई पहिचान गर्न र नागरिक स्वीकार गर्न तथा राज्यका सुविधाहरूबाट लाभान्वित हुनबाट समेत रोकेको छ। गन्तव्यविहीन यात्रामा बालबालिकाहरू गाउँबाट सहर र सहरबाट विदेशसम्म पुगेपछि उनीहरूलाई कसरी बचाउन सकिन्छ भनेर गन्तव्यविहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियानले आफ्ना कार्यक्रम सञ्चालन गरेको टिडिएच लुजानका child protection programme coordinator GM Shrestha बताउनुहुन्छ।
यो अभियानको प्रमुख उद्देश्यलाई हामीले के लाउने हो भने जो चाहिँ बालबालिकाहरू गन्तव्यहीन यात्रामा जान्छन्, जुन चाहिँ नेपालमा एकदम दिनका दिन बढ्दै गइरहेको अवस्था छ, आन्तरिक रूपमा गाउँबाट सहरमा, सहरबाट फेरि विदेशमा जाने खालको ट्रेन्ड चाहिँ हामीसँग बढ्दैछ। हामीसँग ओपन बोर्डर छ, जसले गर्दाखेरि पनि धेरै समस्याहरू आएको अवस्था छ। यस्तो खालको यसरी उद्देश्यहीन भएर कहाँ जाने हो त्यो कुनै निर्कुल नभइकन हिँड्ने बालबालिकाहरूलाई आफू जाने बेलामा देश अथवा आफ्नो गाउँ र आफ्नो घर छोडेर जाने बेलामा त्यसलाई प्रष्ट रूपमा कहाँ जान लागेको हो, त्यो प्रष्ट भएर मात्र जान सके पनि धेरै बच्ने सम्भावना हुने भएको हुनाले उनीहरूलाई चाहिँ कसरी बचाउने भन्ने हिसाबमा यो बचाउने कामको लागि, चाइल्ड प्रोटेक्सनको लागि चाहिँ यो क्याम्पेन सुरु भएको हो।
बालबालिका परिवार र समाजमा रहेको लैङ्गिक तथा जातीय विभेद, बालबालिका विरुद्ध हुने हिंसा, दुर्व्यवहार, शारीरिक सजायबाट बच्न तथा सहरी जीवनका आकर्षण र अवसर, शिक्षाको चाहना लगायतका कारणले गन्तव्यविहीन यात्रामा आफै वा अन्य कुनै व्यक्तिको सहायतामा पुग्ने गरेका छन्। आगामी दिनमा यात्रामा रहेका बालबालिका मध्ये कुन क्षेत्रका बालबालिका बढी जोखिममा रहेका छन् भनेर सम्बोधनसँगै नीतिगत तहमा देखेका कमी कमजोरीका विषयमा गन्तव्यविहीन यात्रामा बालबालिका बाल संरक्षण राष्ट्रिय अभियानले छलफल चलाउने भएको छ।
एक वर्षको अनुभवबाट हामीले हेर्दाखेरि धेरै कुराहरू सिक्यौँ। त्यसमा अब आउने दिनमा चाहिँ विशेष गरी हामीले त्यो बालबालिकाहरूमध्ये पनि कुन क्षेत्रको बालबालिका बढी जोखिममा छ त्यसलाई एकदमै एड्रेस गर्नु पर्यो। अनि हाम्रो चाहिँ नीतिगत तहमा देखिएका कमी कमजोरी कहाँनिर छन्, विशेष गरी बालबालिका एक ठाउँबाट छोडेर अर्को ठाउँमा जाने क्रममा कतै रजिस्टर छैन हाम्रो, हैन, त्यस्ता कुराहरूलाई चाहिँ राज्य तहले त्यसलाई निर्कल गर्ने हिसाबले गर्न सक्यौँ भने राम्रो हुने भएकोलाई त्यतातिर कसरी सबैलाई ध्यान आकर्षित गर्ने हो त्यतातिर लाने चाहिँ बेस हुन्छ जस्तो हामीले सोचेका छौँ।
बढ्दो सहरीकरण, राजनीतिक अस्थिरता र आर्थिक अवसरहरूको असमानताका कारण बालबालिका थाथलोबाट बाहिरिने जोखिम बढ्दो रूपमा छ। यसलाई रोक्न आजैबाट सरकारसँगै यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाले गतिलो योजना बनाउनै पर्छ।
दर्शकवृन्द, बालबालिका गन्तव्यविहीन यात्रामा हुनुको प्रमुख कारण घर परिवारमा बालमैत्री वातावरणको अभाव हुनु हो। बालबालिकाहरूलाई बालमैत्री वातावरणमा हुर्कन नदिँदा उनीहरू विभिन्न जोखिमपूर्ण काम गर्न समेत बाध्य छन्। यसतर्फ परिवार सचेत हुनुपर्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा तनहुँको दमौलीमा रहेको श्रीराम ज्योति बोर्डिङ स्कुलले खगोल विज्ञान सम्बन्धी गरेको प्लानेटोरियम सो सम्बन्धी तयार पारिएको सामग्री बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै श्रीराम ज्योति बोर्डिङ स्कुलका विद्यार्थीहरूले? यसबाट विद्यार्थीहरूले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
तनहुँको दमौलीमा रहेको श्री रामज्योति बोर्डिङ स्कुलले पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीले खगोल अर्थात् सौर्यमण्डल र तारामण्डलका बारेमा नजिकबाट जान्ने मौका पाएका हुन् इजमा मिडिया एन्ड म्यानेजमेन्टको प्रविधि मार्फत। प्रदर्शनी हेरेपछि श्रीराम ज्योति बोर्डिङ स्कुलका विद्यार्थीहरू खगोल विज्ञानका विषयमा नजिकबाट थाहा पाउने मौका पाएको बताउँछन्।
निकै राम्रो कार्यक्रम भएको छ र यसले हामीलाई केही ज्ञान दिने विषयको कुरामा मात्र प्रेरित गर्दछ। हालसालै भएको हाम्रो विश्वमा भइरहेको सम्पूर्ण विज्ञानतर्फको उन्नति र प्रगतिको बारे ज्ञान दिँदछ।
मैले आज यो प्रत्यक्ष हेर्न पाएकोमा खुसी चाहन्छु कि किनकि हामीले बुकमा पढ्दाखेरि त्यो बुक बारेमा मात्रै पढ्न पाउँथ्यौँ र आज प्रत्यक्ष हेर्दाखेरि देखियौँ कि यस्तो हुँदो रहेछ, यो ताराहरू प्लानेटहरूको बारेमा यस्तो हुँदो रहेछ भनेर हामीले देख्न पायौँ। यहाँ स्याटर्नको बारेमा थाहा पाएँ। स्याटर्नको त्यो रिङ छ, त्यो आइस डस्ट र रकले बनेको रहेछ त्यो रिङ। अनि मिल्की वे ग्यालेक्सी जुन हाम्रो यो प्लानेट हाम्रो त्यो मिल्की वे ग्यालेक्सीमा पर्दछ, त्यहाँ 200 बिलियनभन्दा पनि धेरै तारा छ।
इजमाको सहकार्यमा भएको कार्यक्रमले खगोल विज्ञानका विषयमा विद्यार्थीले व्यावहारिक ज्ञान लिन पाएको श्री रामज्योति बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल सहदेव अधिकारी बताउनुहुन्छ।
यो कार्यक्रम अत्यन्त प्रभावकारी छ। Only bookish knowledge is not education भनेर शिक्षाविदहरूले भन्ने गर्छन्। हाम्रा शिक्षक शिक्षिकाहरूले विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो पाठ्यपुस्तक र पाठ्यक्रम मार्फत त प्रसङ्गअनुसार पाठअनुसार पढाउनु भएको थियो, तर त्यो कुरा सैद्धान्तिक ज्ञान थियो। त्यो सैद्धान्तिक ज्ञानलाई व्यावहारिक रूपमा ग्रह के हो, नक्षत्र के हो, अनि त्यो ध्रुव तारा के हो, अनि त्यस्तै अन्य आकाशीय पिण्डहरू के हुन् र त्यसको एउटा परिवेश कस्तो छ भने प्रत्यक्ष आँखाले अवलोकन गर्न पाउनु साँच्चै नै आज उनीहरूले व्यावहारिक शिक्षा भएको छ। र आजसम्म उनले जुन सैद्धान्तिक ज्ञान एउटा केजी 1 क्लासबाट पढ्दै आज 10 क्लासमा आउँदा जुन सैद्धान्तिक ज्ञान पाए त्यसलाई एउटा प्र्याक्टिकल रूपमा, व्यावहारिक रूपमा आज यथार्थ रूपमा मूर्त रूप लिएको मैले महसुस गरेको छु।
इजमाले ल्याएको खगोलीय प्रदर्शनी नेपालका अन्य स्कुलमा समेत पुग्नुपर्ने श्री रामज्योति बोर्डिङ स्कुलका संस्थापक प्रिन्सिपल सहदेव अधिकारी बताउनुहुन्छ।
यो कार्यक्रम रामज्योति स्कुलको अलावा नेपालका सम्पूर्ण विशेषतः स्कुल तहको शिक्षा दिने के निजी विद्यालय, के संस्थागत विद्यालय, के सामुदायिक विद्यालय सबै ठाउँ लान जरुरी छ। यो कार्यक्रम विज्ञान रिलेटेड छ, यो कार्यक्रम भूगोल रिलेटेड छ। यो कार्यक्रमले साँच्चै नै भविष्यमा वैज्ञानिक खोज र अनुसन्धान गर्ने विद्यार्थीलाई सपोर्ट मिलेको छ। त्यस्तै भविष्यमा विज्ञान क्षेत्रमा पढ्न जाने विद्यार्थीलाई पनि एउटा मद्दत मिलेको छ। मलाई लाग्छ यस्तो कार्यक्रमलाई यसरी निजी क्षेत्रबाट मात्र होइन, यसमा मिडिया म्यानेजमेन्टले मात्र होइन, हाम्रो राष्ट्रले, हाम्रो सरकारले, राज्यले एउटा आफ्नो शैक्षिक नीतिभित्र राखेर यी कार्यक्रम school to school, door to door पुर्याउन चाहिँ जरुरी छ जस्तो मलाई लाग्दछ।
रातको समयमा आकाशमा देखिने ग्रह ताराहरूको बारेमा डोमभित्र दिउँसो विद्यार्थीलाई राखेर जानकारी गराउने कार्यक्रम विद्यार्थीका लागि लाभदायक भएको र आगामी दिनमा आफूले विद्यार्थीलाई पढाउने तरिका समेत भिन्न हुने रामज्योति बोर्डिङ स्कुलका शिक्षक मनोज कुमार शाह बताउनुहुन्छ।
एकदमै राम्रो लाग्यो। भन्नुपर्दाखेरि यो खास प्र्याक्टिकली विद्यार्थीले प्र्याक्टिकली हेऱ्यो भने अलि राम्रो हुन्छ।
अनि यो खगोलशास्त्र भन्नाले के हो भने यो astronomy is that branch of physics which deals with the study about planets, sun and star. त यो सन र स्टारको बारेमा विद्यार्थीले प्र्याक्टिकली हेऱ्यो भने यो थ्योरिटिकली भन्दा झन् राम्रो हुन्छ भनेर मलाई जस्तो लाग्छ।
विद्यार्थीलाई सधैँजसो शिक्षकले खगोल विज्ञानका विषयमा कक्षा कोठामा किताबमा भएका विषयवस्तुको बारेमा पढाउँदै आएको अवस्थामा प्रयोगात्मक ज्ञान दिन श्रीराम ज्योति बोर्डिङ स्कुलका विद्यार्थी र शिक्षकमाझ इज्माले कार्यक्रम प्रस्तुत गरेको हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईहरूका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजको लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।